हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि मेरो भिडियोमा स्वागत छ है। सो आज चाहिँ म भिन्दै भिडियो बनाइरहेको छु, किनभनेदेखिलाई सधैँ म खालि फुलको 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 बनाइरहेको हुन्छु, सायद तपाईँहरू पनि इरिटेट हुन्छ होला है। कोही कोही बेला यसो नयाँ भिडियो पनि बनाइदिउँ है। सो आज चाहिँ मैले भिडियो सुरु भइसकेको छ मेरो। सो म फाइनली आइसकेको छु यहाँनिर। म चाहिँ आएको यताबाट है, बजारबाट आएको। अनि बजारबाट यताबाट आउँछ बजार, यता गयो भने तपाईँहरू उकालो गयो भने डेलो पुग्नुहुन्छ कता कता है। नि यहाँ माथिबाट ओह्रालो पसेको छु म चाहिँ है। म चाहिँ कहाँ आएको छु भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउनु पऱ्यो। यहाँ हेर्नुहोस्, रोड सुट्स एन्ड बेड्स होमस्टेमा है। सो म चाहिँ यहाँ आइपुगेको छु। सो यहाँको गेट एन्ट्रेन्स तपाईँहरूले देख्न सक्नुहुन्छ है, कति मजाले यहाँ हेर्नुहोस् न, अर्ग्यानिक तरिकाले बनाउनु भएको रहेछ। सो म चाहिँ यहाँको चाहिँ भिडियो चाहिँ किन बनाउँदैछु भन्दा चाहिँ यस्तो दामी प्लेस छ यहाँनिर, यस्तो दामी प्लेस छ है। त्यो मलाई चाहिँ मन परेर मैले बनाएको, अनि अब होप तपाईँहरूलाई मनपर्छ भन्ने आशामा। एकदमै दामी छ यहाँको भ्यूहरू, ब्युटिफुल छ है भ्यू। तपाईँहरूले यहीँबाट देख्नुभयो होला एन्ट्रेन्स चाहिँ कति राम्रो छ। यहाँनिर के छ भन्दाखेरि यहाँनिर फुल छ, डाइरेक्ट घाम नपरोस् भनेर चाहिँ यो बन्द गरिरहेको छ है त। सो तपाईँहरूले यो चाहिँ हो एन्ट्रेन्स, म आएको यताबाट एकदमै दामी छ है। सो यो चाहिँ हो एन्ट्रेन्स, यो चाहिँ हो वेस्ट एरिया। फुल्दाखेरि एकदमै राम्रो देखिन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ हो। अनि अब म तपाईँहरूलाई गएर देखाउँछु भित्र के के छ भनेर हो, के के छ, के के उयो हुन्छ भनेर हो। सो यहाँ हेर्नुहोस् न, यहाँ त म्याप पनि रहेछ तपाईँहरूको लागि है, देखाइराखिदिनु पऱ्यो। घामले टल्केर राम्रो देखेन होला सायद है। यहाँ पनि छ है, विदिन कालिम्पोङ अनि अराउन्ड कालिम्पोङ भनेर है। सो म चाहिँ अब भित्र जानु पर्यो। यहाँ हेर्नुहोस् न के राम्रो फुलहरू फुलिरहेको रहेछ हौ। फोकस गरौँ। बार्बेना जस्तै फुलिरहेछ, तर यो बार्बेना होइन हो। सो अब यहाँनिर होमस्टे भनिसकेपछि गोट सुट्स एन्ड बेड्स होमस्टे हो। सो यहाँको एन्ट्रेन्स तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् न के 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 रहेछ ल। सो म चाहिँ पसिसकेको छु। यहाँ हेर्नुहोस्, अब यहाँको भ्यू चाहिँ यस्तो दामी, यहाँको भ्यू चाहिँ यहाँ हेर्नुहोस् न यस्तो दामी छ, यस्तो दामी छ हो। सो यहाँ देख्न सक्नुहुन्छ टक्कै यो देख्दै गरेको चाहिँ होमस्टे होइन। यहाँको चाहिँ एकदमै इन्भाइरोमेन्ट पनि दामी छ है, दामी छ, एकदम पिस होइन, अनि सबै कुराहरूले भएको। सो यहाँनिर चाहिँ छ तपाईँहरूको लागि इन्जोयमेन्ट गर्ने जग्गा। हेर्नुहोस् त यस्तो राम्रो छ है। सो म यहाँभित्र पनि गएर देखाउँछु तपाईँहरूलाई, अनि म यता होमस्टेको पनि देखाउँछु, सबतिर देखाउँछु म आज तपाईँहरूलाई। वा भ्यू एकदमै दामी। म यहाँभित्र पनि गएर देखाउँछु तपाईँहरूलाई है। यहाँ चाहिँ मजाले फोटो खिच्ने आरामको रहेछ है। कालिम्पोङ टक्कै पर देख्न सक्नुहुन्छ तपाईँहरूले। ए क्या दामी वेदर पनि हो। अब यहाँ चाहिँ यस्तो रहेछ सिस्टम, बस्यो हो। अब मेरो त कोही छैन हो हल्लाउने। आमा आमा आमा, मजाले सुतेर आरामले यस्तो पनि हुने रहेछ यहाँ चाहिँ। मजा आयो मलाई चाहिँ हो। यस्तोहरू पनि रहेछ यहाँ चाहिँ। यहाँ तपाईँहरूले फोटो पनि खिच्न सक्नुहुन्छ। अनि यहाँ झुला गर्दै गर्दै हो यहाँको भ्यू देख्न सक्नुहुन्छ, यहाँको मजा लिनु सक्नुहुन्छ, चिया कफी यसो खाँदै होइन, दामी रहेछ। कस्तो लाग्यो हौ तपाईँहरूलाई, कस्तो लाग्यो? आज चाहिँ मेरो एकदम अलग्गै भिडियो बनाउँदैछु है म, तपाईँहरूलाई मनपर्छ मन पर्दैन हो। सो तपाईँहरूलाई यहाँबाट टक्कै देख्नुभयो नि हो, यो चाहिँ होमस्टे हो। अनि यो होमस्टेमा चाहिँ भित्र के के छ म तपाईँहरूलाई देखाउँछु अहिले एकछिनमा। सो अहिले चाहिँ म बाहिर छु है, देख्न सक्नुहुन्छ यहाँ फुलको कामहरू चलिरहेछ। म चाहिँ यतापट्टि जान्छु। अब यहाँनिर के के छ म तपाईँहरूलाई देखाउँछु यहाँको हो। मलाई चाहिँ यति दामी लाग्यो नि, म पहिले पनि आएको हो तर मैले भिडियो बनाएको थिइनँ। आज चाहिँ म बनाउँदैछु भिडियो। यहाँ देख्न सक्नुहुन्छ सबजना गफ गर्नुहुँदैछ यहाँनिर। यहाँको भ्यू देख्न सक्नुहुन्छ पछाडि। यहाँ हेर्नुहोस् त यस्तो दामी। यहीँबाट चाहिँ इभिनिङमा तपाईँहरूको भरे बेलुका सनसेट पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ बजिरहेको छ 2:30 ठ्याक्कै हो। हेर्नुहोस् है एकदमै दामी हो। फुलहरू मजाले टक्क राख्नु भएको रहेछ। खतरनाक अर्ग्यानिक यो चाहिँ हो, एकदमै सेन्तेरे हुँदो रहेछ रेडी। यहाँ तपाईँहरूले अरू कुरोहरू पनि देख्न सक्नुहुन्छ है, यस्तो अर्ग्यानिक यो चुल्हा छ हो। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले जाँतो, कतिले देखेको छैन होला तर यहाँ हेर्नुहोस् हो जाँतो। अनि यहाँनिर मलाई एउटा मन परेको कुरो चाहिँ हेर्नुहोस् न, बाँसले मजाले बनाएको छ यहाँनिर चाहिँ हो, एकदमै मन परेको मलाई कुरा। अनि यहाँ हेर्नुहोस् बेसिनहरू हात धुने जग्गा होइन। अनि एउटा कुरा चाहिँ यो मैले अघिबाट पनि देखाएको कुरा तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मुनिबाट आगो बाल्दा पनि हुन्छ अनि यसको चाहिँ सिलिन्डर पनि चलाउँदा पनि भयो, 2 in 1 हो, एकदमै मजाको छ। सो यहाँ चाहिँ बस्ने जग्गा अनि यहाँ बात गर्नुहुँदैछ अङ्कलहरू, म भिडियो बनाउनुमा बिजी। यहाँ हेर्नुहोस् न, पढ्न सक्नुहुन्छ तपाईँहरूले, can't buy happiness but you can buy wine. Kitchen rules पनि छ हो। अनि यहाँनिर अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ हेर्नुहोस् त, यो चाहिँ हो पिज्जाहरू बनाउने जग्गा, अर्ग्यानिकवाला, एकदमै सिस्टमेटिक वेमा छ। तपाईँहरूले देख्नु भएको थिएन होला, सो मैले देखाइदिएँ। अनि यहाँ चाहिँ छ एकदमै दामी कुरा, हात धुने जग्गा, खरकुन्डा हो यो चाहिँ। अनि यहाँ हेर्नुहोस् न कल, हेर्नुहोस् त हो, यहाँ कल छ, पानी आउँछ। यो कल सोको लागि मात्रै होइन नि, फेरि पानी पनि आउँछ हो। दामी छ नि, यहाँनिर दामी दामी कुराहरू छ। सो अब म भित्र लगेर फाइनली यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हो किचन। म तपाईँहरूलाई किचन एन्ट्री गराउँदैछु है। सो यहाँ हेर्नुहोस्, बस्ने जग्गा हेर्नुहोस् न, एकदमै दामी रहेछ, मजाको। यहाँ हेर्नुहोस् हो, यहाँ हेर्नुहोस् कस्तो दामी हो, यहाँ लाइटहरू पनि रहेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो चाहिँ हो किचन हो, एकदमै सिस्टमेटिक वेमा छ अनि मजाको पनि छ। यहाँ हेर्नुहोस् है, खालखालको छ हो। सो यतापट्टि चाहिँ किचन, के गर्नुहुँदैछ तपाईँहरू? यो चाहिँ हो किचन, किचन पनि घुमाइदिएको हेर्नु नि पुरै। सो यो चाहिँ भयो किचन। अनि अब म चाहिँ तपाईँहरूलाई देखाउने छु, रुम भिजिट गराउने छु है त। यहाँ हेर्नुहोस् कस्तो राम्रो छ वातावरण हो, टक्कै भित्र पस्दा पनि दामी, बाहिर निक्लिँदा पनि दामी, मजाले बसेर बाँच्ने छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको वातावरण एकदमै पिस, शान्ति, एकदमै मजाले भएको हो। यहाँबाट एन्ट्री गरौँ। मलाई यहाँको एकदमै यस्तो दामी मन पऱ्यो। यहाँ न बस्ने जग्गाहरू के मन पऱ्यो भन्दा चाहिँ तपाईँहरूले रुमको नामहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् न, पैयुँ, एक एकवटा आफ्नो आफ्नो रुमको आफ्नो आफ्नो नाम रहेछ, कफल हो। अनि यहाँ देख्नुभयो भने चाप, त्यहाँपट्टि गुराँस हो, कति दामी। सो म यहीँनिर अब पैयुँदेखि सुरु गर्नु पऱ्यो अरे है, आइहाल्नु पऱ्यो, आइहालेँ। तपाईँहरूलाई म यहाँको रुम देखाउने छु। वाउ, यहाँ हेर्नुहोस् त, अब चप्पल खोलेर पस्नु मन पऱ्यो, म त चप्पलमा डुलिरहेको छु खासमा हो। सो यहाँको तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ रुमको, एकदमै शान्ति। अम्बो भित्र त कस्तो राम्रो रहेछ, मतलब शान्तिभित्र भने झन् केही उयो छैन क्या, नोइज छैन हो। पैयुँमा पसेको छु म, एकदमै शान्ति जग्गा रहेछ। हेर्नु न, यहाँ माथिल्लो तलामा बस्यो भने भ्यू मजाले छ। म माथिसम्म देखाउँछु। पैयुँमा पसेको निक्लेको म हो। पैयुँ, कफल अनि गुराँस, चाँप, खै चाँपमा पसौँ, चाँपमा। ओ वाह, ए डिफ्रेन्ट डिफ्रेन्ट रुममा different different double bed, single bed. अझै यो त यो यहाँ पनि रहेछ बेड, यहाँ अझै ठुलो रहेछ, डबल रहेछ हो। उतापट्टि अघि पैयुँमा एउटा यो सानो बेड अनि यो एउटा ठुलो बेड थियो होइन, यहाँनिर दुईवटा ठुलो बेड रहेछ है हो। अनि यहाँ सानो बेड, यो अझै ठुलो रुम पनि रहेछ। ठेनटेरेन, यस्तो दामी। अब म तपाईँहरूलाई माथिल्लो रुममा लैजान्छु, माथिल्लोपट्टि लैजान्छु होइन। माथिल्लोपट्टिबाट चाहिँ तपाईँहरूले भ्यू पनि एकदमै दामी देख्नु सक्नुहुन्छ। के छ हौ यहाँ चाहिँ मौरीको उयो, आहा, ए देख्नुभयो होला नि, यहाँनिर चाहिँ फेरि मजाले प्लान्ट्सहरू पनि रहेछ नि फेरि यहाँ चाहिँ हो। नाम पनि एकदमै दामी, रोज सोच एन्ड बेड्स अरे हो। यहाँको माथिको ब्युटिफुल भ्यू देख्न सक्नुहुन्छ हो। अब रोड पनि यहीँ नजिक, बजार पनि यहीँ नजिक हो। भ्यू पनि मजाको, अहिले इभिनिङको भ्यू झन् दामी देख्छ यहाँबाट। यहाँबाट तपाईँहरू यो चाहिँ माथिल्लो तला गएको म, हेर्नुहोस् न। ओ प्याराग्लाइडिङ हुँदो रहेछ ओ माथि, ए हो डेलोबाट उडेको यो प्याराग्लाइडिङ। ला हो, एकदमै दामी, मजाले प्याराग्लाइडिङ। यसलाई फोकस गरो। प्याराग्लाइडिङ हुँदो रहेछ मजाले हो। कति टाढोमा छ नि हो, मैले जुम गरेर देखाएको हो, तर यहीँ छ ऊ। मेरो फोनले अब त्यस्तो क्याप्चर गर्नु नसक्ला है।
जति सक्छ त्यति। ए, यहाँको म यताबाट आएको, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको वातावरणहरू, भ्यूहरू। अब चाहिँ म माथिल्लो तला जान्छु। ए, यस्तो मजा आउने हौ। ए, यो चाहिँ कालिम्पोङ हो बजार, यो दुर्पिन, ए अँ दुर्पिन साइड हो यो चाहिँ। अब म चाहिँ आएको छु सिरिसमा। टेरेरा। ओ वाउ, हेर हेर, यहाँ पनि ठुलो बेड रहेछ, अर्को बेड रहेछ, तपाईँकोहरूको लागि कम्फर्टेबल लुगा राख्ने जग्गा रहेछ, ऐना रहेछ। यहाँबाट टक्क तपाईँहरूले उता हेर्नुभयो भने भ्यू देख्नुहुन्छ, यता हेर्नुभयो भने पनि भ्यू देख्नुहुन्छ, टक्क बाहिर निक्लिँदा पनि भ्यू देख्नुहुन्छ। हो, यता पनि भ्यूै भ्यू, सबैतिर भ्यूै भ्यू। सो तपाईँहरूलाई कस्तो लाग्यो? यहाँको एड्रेस चाहिँ हो 11 माइल है, 11 माइल, जहाँनिर तपाईँहरू डेलो उकालो जानुहुन्छ त्यसको ठ्याक्कै तल्लोपट्टि साइडमा हो। अनि नाम चाहिँ रहेको छ रुट्स वुड्स एन्ड बेड्स, एकदमै मिनिङफुल है नाम पनि। सो एकदमै वेदरहरू पनि एकदम दामी, यहाँबाट क्लियर, बजार नजिक पऱ्यो तपाईँहरूलाई, रोड पनि नजिक पर्छ, सबै कुरो नजिक है, एकदमै अर्ग्यानिकवाला वेदरमा होइन, सबै भ्यू देख्न सक्नुहुन्छ। ला के भयो त्यहाँनिर एकदम उडेको उडेको छ, घुमेको घुमेको छ। ग्लाइडर ल्यान्डिङ हुन आँट्यो जस्तो लाग्यो सायद है। माथि हेर्नु नि, ग्लाइडर उडिरहेको छ मजाले त्यहाँ माथि हो। सबै कुरोको मजा लिन सक्नुहुन्छ तपाईँहरू, भिजिट गर्नुहोला है। अनि रुमहरू पनि मैले देखाइदिएको छु, अनि एकदमै रिजनेबल प्राइसमा छ तपाईँहरूको लागि। यहाँबाट चाहिँ सनसेट पनि एकदमै दामी देख्छ है त। सो म अब चाहिँ देखाउने छु हाम्रो यहाँको मालिकलाई भनेर नि, अङ्कललाई।
म त मालिक होइन फेरि।
यहाँ सबजना भनेर नि यहाँ हुनुहुन्छ हाम्रो अङ्कल। नमस्ते अङ्कल।
नमस्ते बहिनी।
लास्टमा चाहिँ मैले अङ्कललाई देखाइरहेको छु। अङ्कल, तपाईँले यहाँको बारेमा केही सानो भनिदिनुहोस् न।
ए, हाम्रो चाहिँ यो सानो होमस्टे छ कि।
हजुर।
यसमा चाहिँ नाम चाहिँ रुट्स वुड्स एन्ड बेड्स।
हजुर।
यसमा हामी प्राय लोकल चिज नै गर्छौँ, फुलहरू गर्छौँ है। एकदम सिम्पल छ र एकदम क्वाइट प्लेस हो। कसैलाई रेस्ट गर्नु पर्यो, एनर्जी रिएनर्जाइज गर्नु पर्यो भने चाहिँ आउँदा हुन्छ। विशेष गरी सिक्किम, दार्जिलिङ लोकल मान्छेहरूको लागि चाहिँ एकदम दामी।
हुन्छ, thank you. हामी चाहिँ भिजिटर्सहरू आजको, यहाँ सबैजना भिजिटर्सहरू। अब हाम्रो चाहिँ यहाँबाट निक्लिने टाइम भएको। सो सबैलाई आजको मेरो भिडियो चाहिँ यहीँसम्म हुनेछ भनेर है यो चाहिँ। ओके, हुन्छ, भइहाल्छ। सो होप तपाईँहरूले मन पराइदिनुहुन्छ भनिकन म आशा गर्दछु। फेरि अर्को भिडियोमा भेटाउनेछौँ है त। So thank you so much.